श्री श्यामकुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट। यसपछि मान्य श्री राजाराम स्याङजाम।
सभामुख महोदय, म सबभन्दा पहिले भर्खरै माननीय जनकराज जोशीले यो सहमतिको राजनीतिको नेपालमा जुन विकृति देखा पर्दैछ त्यो सम्बन्धमा जे विचार राख्नुभयो त्यसको दृढ समर्थन गर्न चाहन्छु। सहमतिको राजनीति खराब कुरा होइन, सहमतिको शासन पनि खराब कुरा होइन। विश्वका कैयन देशमा सहमतिको शासन चलिरहेको छ। त्यसको उदाहरण स्विजरल्यान्ड हो, स्क्यान्डिनेभियन मुलुकहरू हो, इजरायल आफै पनि त्यसको एउटा उदाहरण हो। र त्यसले त्यहाँ राम्रै राजनैतिक स्थिरता दिएको छ र देशमा एकता पनि पैदा गरेको छ। नेपालमा चाहिँ यो विकृतिको रूपमा देखा परिरहेको छ। नेपालमा सहमतिबाट चलाउनु भयो भनेको भागबन्डा भनेर पनि बुझ्ने गरिएको छ। राजदूत भागबन्डा, टियुको उपकुलपति, रजिस्ट्रारहरू पनि भागबन्डा, सबै कुरा भागबन्डा। यो भागबन्डाले गर्दाखेरि चाहिँ ठुलो विकृति देखा परिरहेको छ। योग्य मान्छे ठाउँमा नजाने, अयोग्य मान्छे भागबन्डाबाट जाने, यस्तो कुरा भइरहेको छ। त्यसकारणले यो भागबन्डाको राजनीति खत्तम गर्नको लागि यो चाहिँ सहमति खास खास ठाउँमा मात्र हुनु पर्यो। सहमति केमा हुनु पर्यो भनेदेखि देशको परराष्ट्र नीतिमा सहमति हुनु पर्यो, देशको सुरक्षा नीतिमा सहमति हुनु पर्यो, देशको विकास के केमा गर्ने, विकासको प्राथमिकतामा सहमति हुनु पर्यो। यो कुरामा सहमतिबाटै देश चल्नुपर्छ। तर बाँकी कुरामा योग्य मान्छेलाई योग्य ठाउँमा लानुको लागि अहिले संविधानले जे व्यवस्था गरेको छ त्यो आधारबाट देश चल्नुपर्छ। सहमतिको नाउँमा सबै कुराहरू भागबन्डा गर्ने, न्यायाधीश भागबन्डा गर्ने, बाँकी सबै कुरा पनि भागबन्डा गर्ने कुराले गर्दाखेरि नेपालमा धेरै नै विकृतिहरू बढ्यो। यसले चाहिँ यो
नेपाल भनेको देश कस्तो भयो भने जेबाट पनि भाङ निकाल्ने, जेबाट पनि रक्सी निकाल्ने, सहमतिको शासन राम्रो हो, त्यसबाट पनि रक्सी निकालियो नेपालमा। त यो कुरा बन्द हुनु पर्यो भन्ने कुरा राख्न चाहन्छु। यति कुरा भन्दै आफ्नो कुरा अन्त्य पनि गर्न चाहन्छु। धन्यवाद।